नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। तर बुल बजारमा भने हामी जस्तोसुकै सिचुएसनमा पनि घटेको सेयरहरू किन्दाखेरि त्यस्तो हामीलाई लस हुन्छ भन्ने हुँदैन। तर पनि हामीलाई यदि पछाडि मार्केट फर्किँदाखेरि चाहिँ फन्डामेन्टल बेस्ट भएका कम्पनीहरू तुलनात्मक रूपमा कम घट्ने भएको कारणले गर्दा फन्डामेन्टल राम्रो प्लस जुन high cap, low cap, mid cap, अब लङ टर्मको लागि गर्ने हो भनेदेखि हामी हाई क्यापमा छिर्न सक्छौँ। सर्ट टर्म तथा मिड टर्मको लागि गर्ने हो भने लो क्याप तथा मिड क्याप कम्पनीहरूमा प्रवेश गरेर चाहिँ बस्नु हामी एकदमै बेस्ट हुन्छ। जस्तो कि हामी सर्ट टर्म खेल्नको लागि भने कुनै पनि फन्डामेन्टल अवस्था पनि हेर्नु पर्दैन र बढेर जुन करेक्सनमा आएर सपोर्टमा बसेका स्टकहरूमा भने प्रवेश गर्न सकिन्छ। तर लङ टर्म तथा मिड टर्मको लागि भने फन्डामेन्टल हेरेर प्रवेश गरेको बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा हामीले सेयर हेर्ने हो भने, नेप्से इन्डेक्स हेर्ने हो भने 21.67 अङ्कले चाहिँ बढेर 2892.72 अङ्कमा गएर क्लोज भएको छ। भोल्युम हेर्ने हो भने हिजोको दिनमा 21 अर्ब क्रसको भोल्युम थियो भने आजको दिनमा 16 अर्ब 32 करोड बराबरको मात्र हामीले भोल्युम देख्न सक्छौँ। र त्यसै गरेर आजको दिनमा 153वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 96वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन्। हिजोको दिनमा चाहिँ जुन क्लोजिङको टाइममा केही प्रफिट बुक गर्ने रेसियो देखा परेको थियो, किन भन्दाखेरि जुन 2880मा चाहिँ एउटा रेसिस्टेन्स एरिया थियो त्यसलाई ब्रेकआउट गर्न सहज तरिकाले हिजोको दिनमा सकेन भने आज राम्रोसँग ब्रेकआउट गरेको छ भोल्युमसहित। हिजोको तुलनामा भोल्युम कम आए तापनि जुन क्लोजिङमा चाहिँ राम्रो पोजिटिभ इफेक्ट परेको कारणले गर्दा भोलिबाट हामी बजारमा प्रवेश गर्न सकिने अवस्था देखिन्छ। जुन फन्डामेन्टल बेस्ड भएका सर्किट धेरै नै सर्किट लगाइसकेका स्टकहरूमा भन्दा पनि सपोर्टमा बसेका स्टकहरूमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले हेर्ने हो भने टप गेनरमा रहेको छ टिएसएचएल जुन थ्री स्टार हाइड्रो पावर, त्यसै गरेर टिटिएल रहेको छ, ट्रेड टावर जुन आइपिओबाट आएको छ, यो त अब किन्न पाइँदैन, पाएदेखि त किनेको एकदम बेस्ट हो। त्यसै गरेर सानबी रहेको छ, युएसएलबी रहेको छ 9.40% र त्यसै गरेर एफएमडिबिएल रहेको छ 8.99% अनि आरएसडिसी रहेको छ 7.83%, एलबिबिएल रहेको छ 7.70%, एनजिएल रहेको छ 7.63% लगायतको हामीले 6% 7%को बढोत्तरीमा चाहिँ आज हामी धेरै नै देख्न सक्छौँ। मेरो माइक्रो फाइनेन्समा नि अहिले एकदमै राम्रो मुभ आइरहेको छ, जुन सर्किट अन्तिममा आवरमा सर्किटमा कारोबार भएको थियो भने तर जुन मूल्य समायोजन पश्चात 5.51%मा आएर क्लोज भएको छ। र अहिले चाहिँ जुन यो माइक्रो फाइनेन्सहरूमा पनि राम्रो मुभ आइरहेको छ र कमर्स जुन डेभलपमेन्ट ब्याङ्कमा भने केही प्रफिट बुक भएको हो कि भन्ने हामीले हेर्न सक्छौँ। राम्रो राम्रो बढेको स्टकहरूमा भने अरू स्टकहरूमा राम्रो नै देख्न सकिन्छ। एसबिआइडी रहेको छ, 83 रहेको छ, 4.91%। आज टप गेनरबाट हेर्ने हो भने हामीले धेरै नै वटा स्टकहरूमा चाहिँ टप गेनरमा देख्न सकिन्छ। र त्यसै गरेर आजको दिनमा बढोत्तरी आउँदाखेरि चाहिँ एकदमै राम्रोसँग बढोत्तरी आएको छ, 2% 3%को बढोत्तरी चाहिँ एकदमै राम्रो आएको छ। र त्यसै गरेर हामीले टप लुजरबाट हेर्ने हो भने जिआरडिबिएल रहेको छ। टप लुजरबाट हेर्ने हो भने जिआरडिबिएल रहेको छ, 10% माइनस सर्किट लागेको छ। यिनीहरू चाहिँ यदि भोलिको दिनमा पनि घट्छ भनेदेखि हामीले प्रवेश गर्न सकिन्छ। हुन त प्रफिट बुक भएको हो, प्रफिट बुक नै भए तापनि low cap plus fundamental best भएको कारणले गर्दाखेरि हामी प्रवेश गर्न सकिन्छ। त्यसै गरेर एसएपिडिबिएल रहेको छ, माइनस 10% घटेर आज 935मा गएर क्लोज भएको छ। सिओआरबिएल रहेको छ, 9% घटेर जुन 2116मा गएर क्लोज भएको छ। र त्यसै गरेर सिन्धुमा पनि गिरावट आएको छ, एडिबिएल डी 83मा पनि गिरावट आएको छ। आज हामीले टप लुजरमा हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कहरू बढी देख्न सकिन्छ। र त्यसै गरेर जिबिबी डी 85 रहेको छ, माइनस 3%को लुजर र आइसिएफसी डी 88 रहेको छ, 3.86%को लुजर। त्यसै गरेर जोशी हाइड्रो पावर आज 3%ले घटेको छ र एनएबिबिसीमा पनि आज केही गिरावट आएको छ, सिटी होटेल केही घटेको छ। आज हामीले टप लुजरबाट हेर्ने हो भने यो कम्पनीहरूलाई देख्न सकिन्छ। हामी न्यू इन्ट्री गर्दाखेरि चाहिँ जुन यो घटेर सपोर्टमा बसेका स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। घट्दाखेरि पनि बुल बजारमा चाहिँ घटेको स्टक पनि सपोर्टमा आइपुगेको अवस्थामा भने प्रवेश गर्न सकिन्छ। र त्यसै गरेर हामीले टप टर्नओभरबाट हेर्ने हो भने एनआरआइसी रहेको छ, एचआरएल रहेको छ, जसमा चाहिँ भोल्युम पनि अहिले एकदमै राम्रो आइरहेको छ। एचआरएल एनआरआइसी मैले हिजो अस्तिको दिनमा पनि भनेको थिएँ, यसमा प्रवेश गर्न सकिन्छ। एचआरएलमा अझ बोनस सेयर के अरे राइट सेयरको कुरो नै आउँदैछ, त्यो भएको कारणले गर्दा पनि अझ पोजिटिभ माहौल बन्दै गइरहेको छ। र त्यसै गरेर बिपिसिएल एफएमडिबिएल, एलबिबिएल लगायतको कम्पनीहरूमा चाहिँ हामीले टप टर्नओभरबाट हेर्न सक्छौँ भने टप भोल्युमबाट एलभिएफ2 रहेको छ र एसएसएचएल रहेको छ। शिवश्री हाइड्रो पावर जुन 1:1 राइट सेयरको कुरोले गर्दाखेरि यसमा चाहिँ एकदमै माहौल राम्रो भएको छ। हिजोको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको थियो र आज पनि पोजिटिभ नै भएर कारोबार भएको छ र टप भोल्युममा पनि आज आएको छ। र त्यसै गरेर एलबिबिएल रहेको छ, एनजिपिएल रहेको छ, एचआरएल रहेको छ र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एचआरएल, एसएसएचएल रहेको छ, एनआरआइसी रहेको छ, साहस रहेको छ र एलबिबिएल रहेको छ। आजको हामीले मार्केट समरी हेर्ने हो भने चाहिँ 16 अर्ब 32 करोड भन्दा बढीको भोल्युम देख्न सक्छौँ। हिजोको दिनको तुलनामा चाहिँ आज भोल्युम कम भएको छ, किन भन्दाखेरि जुन यो मान्छेलाई चाहिँ आज बजार घट्छ कि भन्ने ठुलो डाउट थियो, तर पनि बजारले चाहिँ पोजिटिभ गति फैलाएको कारणले गर्दाखेरि भोलिको दिनबाट पनि हामीले सपोर्टमा बसेका स्टकहरूमा भने मजाले एड गर्न सकिने सिनारियो बनेको छ बजारमा। हामीले चाहिँ नेप्से इन्डेक्सलाई चार्टबाट हेर्ने हो भने जुन यो रियाक्सन आएको थियो, जुन 2880 देखि 2900 टच गरेर हिजोको दिनमा बजार केही घटेको थियो भने आज लास्ट आवरमा फेरि पनि बजार बढेको छ र यसलाई भोल्युमसहित आज ब्रेकआउट गरेको छ। भोलिको दिनमा योबाट पोजिटिभ हुन्छ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ, किन भन्दाखेरि एउटा रेसिस्टेन्स एरिया चाहिँ तोडेर बजार माथि जाँदैछ। अबको बढोत्तरी भनेको हामीले नर्मल पनि 3040 अर्थात् 3020को एरियासम्म चाहिँ नर्मल पनि बढोत्तरी आउने प्रबल सम्भावना हुन्छ भोलिको दिनबाट बजार बढ्दाखेरि। त्यो भएको कारणले गर्दा हामीले सपोर्टमा बसेका फन्डामेन्टल बेस्ट भएका र करेक्सन आइसकेका स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिने अवस्था छ, किन भन्दाखेरि बजारको माहौल चाहिँ एकदमै बेस्ट बन्दै गइरहेको भएको कारणले गर्दाखेरि सपोर्टमा बसेका स्टकहरूमा हामीले मजाले एड गर्न सकिन्छ। त्यसै गरेर आजको सब इन्डेक्स हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा केही पर्सेन्ट बढोत्तरी देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा राम्रो बढोत्तरी देख्न सकिन्छ, तर डेभलपमेन्ट ब्याङ्कमा राम्रो प्रोफिट भएको स्टकहरू प्रोफिट बुक भएको पनि देख्न सकिन्छ, जुन 10% लुजरमा, टप लुजरमा पनि डेभलपमेन्ट ब्याङ्कको नै आज बढी स्टकहरू रहेका छन्। र फाइनेन्समा केही मुभ आउला आउला जस्तो मात्र देख्न सकिन्छ। फाइनेन्स एकदमै लामो समयदेखि राम्रोसँग गिरावटमा आएर बसेको छ, त्यो भएर फाइनेन्स सेक्टरमा इन्ट्री गर्दाखेरि चाहिँ अझसम्म पनि हामीलाई रिस्क कम नै हुने देखिन्छ। र त्यसै गरेर होटल लाइनमा केही पर्सेन्ट बढोत्तरी देख्न सकिन्छ। हाइड्रो पावरमा 17 अङ्कको बढोत्तरी आएको छ। हाइड्रो पावर सेक्टरमा पनि हामी प्रवेश गर्न सकिने देखिन्छ र इन्भेस्टमेन्टमा केही बढोत्तरी आएको छ। आज समग्रमा सबै इन्डेक्सहरूमा चाहिँ सबै सेक्टर वाइजली नै हेर्दाखेरि बढोत्तरी आएको छ भने एकदमै राम्रो बढोत्तरी भनेको म्यानुफ्याक्चर सेक्टरमा देख्न सकिन्छ। 103.1 अङ्कले बढेको देख्न सकिन्छ, 1.93%को बढोत्तरी। र अदर्समा राम्रो बढोत्तरी देख्न सकिन्छ। अदर्सबाट अझ पनि हामी राम्रोसँग छिर्न सकिने अवस्था रहेको छ। र नन लाइफमा पनि आजको दिनमा राम्रो बढोत्तरी आएको छ, जुन 168.16 अङ्कको बढोत्तरी आएर 1.27%ले चाहिँ बढेको छ र ट्रेडिङमा पनि बढेको छ। समग्रमा भन्दाखेरि आज सबै इन्डेक्स अन्तिममा गएर ग्रिनमा नै गएर क्लोज भएको हामीले देख्न सक्छौँ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने हाइड्रो पावर सेक्टरलाई पनि हेर्न सकिन्छ, जुन बजार बढेको सिचुएसनमा हाइड्रो पावर सेक्टरले पनि अवश्य पनि एउटा राम्रो नै मुभ लिनेछ। हाइड्रो पावर सेक्टरमा पनि हामीले अरू नबढेका स्टकहरूमा भने मजाले एड गर्न सकिन्छ भने राम्रोसँग बढिसकेको स्टकहरूमा भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अहिले सेल गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु उत्तम मानिन्छ अहिलेको सिचुएसनमा। तर नबढेको स्टकहरूमा, सपोर्टमा रहेको स्टकहरूमा अझ पनि रिइन्ट्री पनि गर्न सकिने अवस्था रहेको छ, जस्तो टमोरमा रिइन्ट्री गर्न सकिन्छ, एचएचएलमा पनि अझसम्म पनि एड गर्न सकिन्छ, हामीसँग छैन भने पनि एड गर्न सकिने अवस्था रहेको छ, किन भन्दा सपोर्टमा बसेर त्यति बढिसकेको छैनन्। जब सेक्टर वाइजली अर्थात् नर्मल्ली पनि हामीले जुन यो नेप्से इन्डेक्स नै बढेर जाँदाखेरि चाहिँ अवश्य पनि हरेक स्टकले एउटा मुभ अवश्य नै लिनेछ। त्यो भएको कारणले गर्दा फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा भने हामी इन्ट्री गर्नलाई डराउनु पर्दैन। तर टमोरमा भने 2026को 3-4 महिना पछाडि चाहिँ अनलकिङ डेट भएको कारणले गर्दाखेरि अनलकिङ डेटभन्दा पहिला सर्ट टर्म तथा मिड टर्मको रूपमा प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर अनलकिङ डेट सकिनुभन्दा पहिला निस्किने पाराले अर्थात् अनलकिङ डेट खुलिसकेको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ हाइड्रो पावर सेक्टरबाट हेर्दाखेरि। र त्यसै गरेर अब हामीले कमर्सियल ब्याङ्कबाट हेरौँ।
जुन कमर्सियल बैंकको सेक्टर वाइजली हेर्दाखेरि चाहिँ अब आजको दिनबाट केही मुभ आउन खोजेको हो कि भन्ने हामीले देख्न सक्छौँ। कमर्सियल बैंकमा पनि राम्रो प्रफिट भएको स्टकहरूमा हिजोको दिनसम्म चाहिँ प्रफिट बुक गर्नु बेस्ट थियो भने आजको दिनमा भने प्रफिट बुक भन्दा पनि केही रियाट गर्नु नै बेस्ट हुन्छ। किन भन्दा नर्मल पनि अबको रेसियोमा भने 1700सम्म पुग्ने चान्स चाहिँ प्रबल रहेको छ, जुन 1533मा गएर आज क्लोज भएको छ। नर्मल पनि 1600लाई ब्रेकआउट भने अवश्य नै गर्नेछ कमर्सियल बैंकबाट। जब कमर्सियल बैंक बढ्छ तब सेक्टर नै जुन यो नेप्से इन्डेक्सलाई नै राम्रो मुभ दिने गर्दछ र कमर्सियल बैंक भनेको तुलनात्मक रूपमा प्राइस पनि कम भएको कारणले गर्दा मुभ आउँदा पनि राम्रो मुभ आउने चान्स अझ पनि प्रबल रहेको छ। र त्यसै गरेर डेभलपमेन्ट बैंकमा हेरौँ, हामीले सेक्टर वाइजली डेभलपमेन्ट बैंकमा हेर्ने हो भने एउटा जुन रेसिस्टेन्स एरिया टच गरेर फर्किएको थियो तुलनात्मक रूपमा आजको दिनमा पनि 1.63 अङ्कको बढोत्तरी भने हामीले डेभलपमेन्ट बैंक सेक्टर वाइजली पाउन सक्छौँ। डेभलपमेन्ट बैंकमा चाहिँ एकदमै राम्रो प्रफिट भइसकेको स्टकहरूमा भने आजको दिनमा केही प्रफिट बुक भएको हामीले देख्न सक्छौँ भने जुन सपोर्टमा बसेका स्टकहरूमा भने अझ पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। डेभलपमेन्ट बैंकमा राम्रोसँग प्रफिट भएको स्टकहरूमा भने केही समय वेट एन्ड सीमा बसेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने पनि डेभलपमेन्ट बैंकका स्टकहरू हामीले बढी देख्न सक्छौँ। घटेका स्टकहरूमा चाहिँ यदि सपोर्टमा आउँछन् भनेदेखि हामी अझ पनि प्रवेश गर्न सकिन्छ डेभलपमेन्ट बैंकको सेक्टर वाइजली हेर्दा डेभलपमेन्ट बैंकबाट। त्यसै गरेर हामीले फाइनेन्सबाट हेरौँ। फाइनेन्स सेक्टर वाइजली हेर्दाखेरि हामीले कम बढेको तुलनात्मक रूपमा नेप्सेको बढोत्तरी अनुसार फाइनेन्स सेक्टर बढेको छैन। त्यो भएको कारणले गर्दा हामी सपोर्टमा सेक्टर वाइजली पनि सपोर्टमा छौँ र स्टकहरू पनि सपोर्टमा नै भएको कारणले गर्दा फाइनेन्सको जुनसुकै स्टकमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर न्यू इन्ट्री गर्दाखेरि भने हामीले फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। फाइनेन्समा जब बढोत्तरी आउँछ तब एउटा राम्रो नै बढोत्तरी आउँछ। बजार राम्रो गतिले बढ्दा पनि फाइनेन्स सेक्टरले भने त्यति ठुलो मुभ लिइसकेको छैन। त्यो भएर फाइनेन्समा अझ पनि न्यू इन्ट्री पनि गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजली हेर्दा फाइनेन्स सेक्टर। त्यसै गरेर माइक्रो फाइनेन्समा हेरौँ। माइक्रो फाइनेन्स सेक्टर चाहिँ एउटा राम्रो मुभ आइसकेको छ। एकदमै राम्रो मुभ आएर फेरि पनि यसमा चाहिँ हामीले प्रवेश गर्न सकिने अवस्था त छ, किन भन्दा बुल बजार हो। बुल बजारमा बढ्दा बढ्दैको प्राइजमा पनि हामी प्रवेश गर्न सक्छौँ भने बढेको प्राइजमा हामी प्रवेश गर्दाखेरि चाहिँ यदि बजार घट्छ भनेदेखि हामीले त्यहाँबाट निस्किन पनि जान्नुपर्छ। स्टप लस पोइन्ट राखेर मात्र प्रवेश गर्न चाहिँ एकदमै बेस्ट हुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा यदि प्रवेश गर्नुहुन्छ भने स्टप लस पोइन्ट राखेर प्रवेश गर्नु र त्यसै गरेर आज मेरो माइक्रो फाइनेन्समा पनि मुभ एकदमै राम्रो देखिन्छ। मेरो माइक्रो फाइनेन्समा पनि स्टप लस राखेर भने प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आशा लघुवित्तमा पनि प्रवेश गर्न सकिन्छ। लगायतको माइक्रो फाइनेन्सको हरेक लो क्याप तथा मिड क्याप र अनि अर्को भनेको जुन यो बोनस सेयरहरू दिन सक्ने यो डिभिडेन्ड क्यापासिटी चाहिँ बढी भएको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ माइक्रो फाइनेन्स सेक्टरबाट प्रवेश गर्दा। त्यसै गरेर हामीले लाइफ इन्सुरेन्स सेक्टर वाइजली हेर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अझ पनि हामीले प्राइस एकदमै तल्लो लेभलसम्म आएर बसेको हामीले देख्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरमा सेक्टर वाइजली हेर्दा पनि प्रवेश गर्न सकिन्छ र नेप्से जसरी बढेको छ त्यही आधारमा भने लाइफ इन्सुरेन्स सेक्टर तुलनात्मक रूपमा कम बढेको हामीले देख्न सक्छौँ। त्यो भएर लाइफ इन्सुरेन्स सेक्टर वाइजली हेर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर नन लाइफमा हेरौँ। नन लाइफमा पनि अहिलेको सिनारियोमा भनेको हामी एकदमै सपोर्टको जोनमा भने आइसकेका छौँ, तर अहिलेको जुन यो बजार बढ्दाखेरि चाहिँ यस्ता सपोर्टहरू ब्रेकआउट गर्नलाई एकदमै सहज हुने भएको कारणले गर्दा हामीसँग भएको स्टकमा भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ भने आफूसँग नभएको स्टकमा भने जुन स्टप लस राखेर प्रवेश गर्नु बेस्ट हुन्छ। केही तल झर्छ भनेदेखि चाहिँ प्रफिट बुक गर्ने अर्थात् स्टप लस गर्ने पाराले नन लाइफ सेक्टरबाट पनि प्रवेश गर्न सकिन्छ। अहिले समग्रमा भन्दाखेरि हामीसँग सपोर्टमा बसेका जुनसुकै स्टकमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। तुलनात्मक रूपमा कम बढेको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर म्यानुफ्याक्चरमा हेरौँ। सेक्टर वाइजली हेर्दा म्यानुफ्याक्चर सेक्टरमा चाहिँ हिजोको दिनमा एउटा राम्रो करेक्सन आएको थियो भने आज फेरि पनि बढोत्तरी आउने सम्भावना प्रबल रहेको कारणले गर्दा म्यानुफ्याक्चर सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। जुन केही अब न्यू इन्ट्री गर्दाखेरि भने बजार घट्छ भनेदेखि स्टप लस गर्ने पाराले प्रवेश गर्नु बेस्ट हुन्छ। तर बजारले जुन यो 3200 क्रस गर्ने चाहिँ सम्भावना एकदमै प्रबल बन्दै गइरहेको छ। त्यो भएको कारणले गर्दा पनि अहिलेको सिचुएसनमा हरेक सेक्टरबाट प्रवेश गर्न सकिन्छ। र त्यसै गरेर होटेल सेक्टरमा हेरौँ। सेक्टर वाइजली हेर्दा होटेल सेक्टरमा हेर्ने हो भनेदेखि एउटा रेसिस्टेन्स एरियामा गएर चाहिँ बसेको छ, तर यसको भनेको अबको बढोत्तरीमा नर्मल पनि 7800 पुग्ने चान्स प्रबल रहेको छ। 7250 के अरे 7258.73 अङ्कमा गएर आजको दिनमा क्लोज भएको छ। यदि भोलिको दिनबाट यसमा पोजिटिभ हुन्छ भनेदेखि हामी अझ मजाले एड गर्न सक्छौँ, तर स्टप लस राखेर मात्र एड गर्नु बेस्ट हुन्छ। तर पनि बजारमा भने मुभ पोजिटिभ नै आउने प्रबल सम्भावना रहेको छ। र अदर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले यो अदर्समा पनि एउटा जुन सपोर्टको एरिया, जुन यो एउटा रेसिस्टेन्स एरियालाई चाहिँ मजाले ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेको जुनसुकै स्टकमा पनि जाँदाखेरि हामीले स्टप लस राखेर जानु बेस्ट हुन्छ भने स्टक कुनै पनि स्टक हेर्दाखेरि तुलनात्मक रूपमा घटेको कम बढेको स्टकहरूमा चाहिँ मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट। आजको दिनमा टप गेनरमा रहेको थ्री स्टार हाइड्रो पावर लिमिटेडलाई हेर्ने हो भनेदेखि टिएसएचएललाई हेर्ने हो भने यसको चाहिँ पब्लिक सेयर 7,39,000 किता मात्र रहेको छ, जुन लो क्याप भएको कारणले गर्दा यसमा एकदमै राम्रो मुभ आएको हामीले देख्न सक्छौँ। र प्रमोटर सेयर 36,94,000 किता र लोकल सेयर 4,92,000 किता छ, जसको अनलकिङ डेट चाहिँ 2026 7/4सम्म रहेको छ। 2026 को जुन पाँचौँ महिनासम्मको लागि अझ हामीले 7-8 महिनासम्म यसलाई सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ प्रवेश गर्न सकिने अवस्था रहेको छ। अनलकिङ डेटभन्दा 2-3 महिना पहिला चाहिँ हामी जुनसुकै स्टकबाट पनि निस्केको नै बेस्ट हुन्छ र 2-3 महिनापछि भने फेरि पनि इन्ट्री गर्न सकिन्छ, किन भन्दा त्यतिखेर भनेको अनलकिङ डेटको इफेक्ट पर्ने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अझ पनि 6-7 महिना सर्ट टर्म तथा मिड टर्मको लागि यसमा प्रवेश गर्न सकिन्छ। तर अहिलेको बढोत्तरी भने यसमा रेगुलर सर्किट राम्रो बढोत्तरी आइसकेको छ। कुनै पनि स्टक राम्रो बढोत्तरी आएको स्टकमा प्रवेश गर्दाखेरि चाहिँ हामीले यदि घट्छ भनेदेखि स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ, जुन लो क्याप भएको कारणले गर्दाखेरि राम्रो बढोत्तरी आएको देख्न सकिन्छ। यसको इपिएस हेर्ने हो भने -0.89 रहेको छ र डिआइएस इपिएस -0.89 रहेको छ। नेटवर्थ 67.7373 रहेको छ। र फन्डामेन्टल आधारमा भने यसलाई मिडियमको रूपमा हेर्न सकिन्छ भने रेगुलर हिजोआज चाहिँ जुन यो सर्किटको लेभलमा कारोबार भइरहेको छ, त्यो भएको कारणले गर्दा राम्रोसँग बढिसकेको स्टकहरूमा भने केही न्यू इन्ट्रीको लागि भने केही करेक्सन कुर्नु बेस्ट हुन्छ भने आफूसँग स्टक छ भनेदेखि चाहिँ होल्डमा बस्नु बेस्ट हुन्छ टिएसएचएल जुन थ्री स्टार हाइड्रो पावर लिमिटेडमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको टिटिएल र सानवी जुन न्यू आइपिओको स्टकहरू हुन्, यिनीहरूको हेर्न पर्दैन, किन भन्दा यिनीहरू अझ पनि रेगुलर सर्किटकै लेभलमा कारोबार भइ नै रहन्छन्। सकेदेखि टिटिएल र सानवीमा चाहिँ अझ पनि एड गर्न सकिन्छ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा हेर्ने हो भने युएसएलबी रहेको छ। युएसएलबीको हेरौँ, जसमा चाहिँ आजको दिनमा 9.40% को बढोत्तरी आएर चाहिँ 2270मा गएर क्लोज भएको छ, जुन उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 7,41,000 किता र प्रमोटर सेयर हेर्ने हो भने 17,28,000 किता मात्र रहेको छ, जसलाई अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरबाट माइक्रो फाइनेन्समा चाहिँ एउटा अहिलेको सिचुएसनमा एकदमै राम्रो मुभ आइरहेको छ। माइक्रो फाइनेन्स सेक्टरको जुनसुकै स्टकमा पनि हामी प्रवेश गर्छौँ भनेदेखि स्टप लस राखेर प्रवेश गर्न सकिन्छ। यसको चाहिँ इपिएस हेर्ने हो भने 20.49 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस 16 रहेको छ। नेटवर्थ हेर्ने हो भने 146.15 रहेको छ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, जब मुभ आउँछ तब एकदमै राम्रो मुभ आउने गर्दछ। यसमा आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको छ। जुन यो बुल बजार हो, बुल बजारमा बढ्दैको स्टकहरूमा पनि प्रवेश गर्न सकिन्छ, तर घटेको सिचुएसनमा भने स्टप लस गर्ने पाराले प्रवेश गर्नु बेस्ट हुन्छ। तर बढिसकेको स्टकमा भन्दा पनि नबढेको सपोर्टमा बसेको स्टकहरूमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। फन्डामेन्टल हिसाबले हेर्ने हो भने यसलाई एकदमै बेस्ट मान्न सकिन्छ।
त्यसै गरेर अर्को हामीले टप गेनरबाट हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरबाट नै एफएमडिबिएल रहेको छ। First micro finance development bank limited, जुन सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरबाट रहेको छ। यसको पब्लिक सेयर 65,90,000 किता र प्रमोटर सेयर 68,59,000 किता रहेको छ, जसलाई चाहिँ हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भने इपिएस रहेको छ 7 र डिआइएस इपिएस 5.08 रहेको छ। नेटवर्थ हेर्ने हो भने 126.72 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ र माइक्रो फाइनेन्स सेक्टरमा हरेक जुनसुकै सेक्टरमा पनि एकदमै राम्रो मुभ आइसकेको छ। त्यो भएर सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरबाट प्रवेश गर्दाखेरि चाहिँ हामीले स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ भने यदि घटेको सिचुएसनमा स्टप लस राख्ने होइन भनेदेखि चाहिँ मजाले लो प्राइसमा हामीले प्रवेश गर्नु बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। त्यसै गरेर आज टप गेनरबाट आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेडलाई हेर्न सकिन्छ। आरएसडिसीलाई यसको चाहिँ हेर्ने हो भने हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। पब्लिक सेयर 50,67,000 किता र प्रमोटर सेयर 52,74,000 किता मात्र रहेको छ। र इपिएस हेर्ने हो भने इपिएस 9.01 रहेको छ र डिआइएस इपिएस 9.01 रहेको छ। नेटवर्थ 122.78 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट मान्न सकिन्छ र एउटा राम्रो बढोत्तरी पनि आइसकेको छ। त्यो भएको कारणले गर्दा अब यसमा न्यू इन्ट्री गर्नलाई चाहिँ स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। यदि घटेको सिचुएसनमा स्टप लस गर्ने पाराले भने प्रवेश गर्न सकिन्छ। मुभ भने अहिले माइक्रो फाइनेन्स सेक्टरमा एकदमै राम्रो मुभ हामीले देख्न सक्छौँ। तुलनात्मक रूपमा पहिलाको बुलको आधारमा त माइक्रो फाइनेन्स त्यति बढिसकेको छैन, तर पनि हामीले स्टप लस राखेर न्यू इन्ट्रीको लागि भने स्टप लस राखेर मात्र इन्ट्री गर्ने र आफूसँग छ भने चाहिँ होल्ड गर्नु नै बेस्ट हुन्छ। त्यस्तै गरेर आजको दिनमा टप गेनरमा रहेको एलबिबिएल रहेको छ, जुन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ लुम्बिनी विकास ब्याङ्क लिमिटेडले चाहिँ आज सर्किट के अरे लगभग टप गेनरबाट 7.70%को बढोत्तरी आएर चाहिँ क्लोज भएको छ। यसको पब्लिक सेयर हेर्ने हो भने 1 करोड 77 लाख र प्रमोटर सेयर हेर्ने हो भने 1 करोड 85 लाख रहेको छ, जसलाई हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यसको चाहिँ 52को हाई प्राइस हेर्ने हो भने 549.69 रहेको छ, जुन आजको दिनमा नै हामीले यसमा एकदमै हाई प्राइसमा देख्न सक्छौँ। इपिएस हेर्ने हो भने 1.83 रहेको छ र डिआइएस इपिएस हेर्ने हो भने 0.02 रहेको छ। नेटवर्थ 180.24 रहेको छ। फन्डामेन्टल हिसाबले यसलाई राम्रो नै मान्न सकिन्छ। अहिलेको सिचुएसनमा चाहिँ जुन यो डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो मुभ आइसकेको छ। अब न्यू इन्ट्रीको लागि भने यसमा स्टप लस राखेर अझ पनि प्रवेश गर्न सकिने अवस्था छ। किन भन्दाखेरि यसको चाहिँ त्यति यसले पहिला चाहिँ बुल फेस नगरेको कारणले गर्दाखेरि अहिले यसमा अझ पनि प्रवेश गर्न सकिन्छ। फन्डामेन्टल आधारमा राम्रो ठिकै छ, तर जुन स्टप लस राखेर बढिसकेको स्टकहरूमा चाहिँ प्रवेश गर्दाखेरि स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ नन लाइफ सेक्टरबाट चाहिँ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, जुन एनएलजी रहेको छ। यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 1 करोड 23 लाख र प्रमोटर सेयर 1 करोड 28 लाख रहेको छ, जसलाई हामीले नन लाइफ सेक्टरबाट चाहिँ मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। नन लाइफ सेक्टरबाट मैले हजुरहरूलाई जुन मजाले प्रवेश गर्न सकिन्छ भनेर पहिला पनि भनेको नै थिएँ र त्यसै गरेर आजको दिनमा पनि टप गेनरमा रहेको छ। इपिएस हेर्ने हो भने 6.57 रहेको छ र डिआइएस इपिएस 6.57, नेटवर्थ 180.32 रहेको छ। यसमा चाहिँ हामी अझ पनि प्रवेश गर्न सक्छौँ, किन भन्दा पहिला पनि जुन 1360सम्म टच गरेर फर्केको स्टक हो। अहिलेको दिनमा अहिलेको सिचुएसनमा पनि यसलाई हामीले 915सम्ममा फेला पारेका छौँ। यदि आगामी दिनमा चाहिँ केही करेक्सनमा आउँछ अर्थात् केही तल झर्छ भनेदेखि यसमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिइडिसीलाई हेर्ने हो भने बिइडिसीमा चाहिँ अझ पनि हामीले प्रवेश गर्न सक्छौँ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन, तर अहिलेको सिचुएसनमा भने अल्ट्रा लो क्याप कम्पनी हो, जसलाई हामीले हाइड्रो पावर सेक्टरबाट हेर्न सक्छौँ। यसको पब्लिक सेयर 10,88,000 किता मात्र रहेको छ अहिलेसम्म, जसको चाहिँ अनलकिङ डेट 2026 4/16मा रहेको छ। 2026सम्म सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ बिइडिसीमा हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ। जसरी समग्रमा नेप्से बढेको छ त्यसै गरेर यसको बढोत्तरी भने कम नै आएको छ पहिलाको तुलनामा। यसको इपिएस हेर्ने हो भने -3.59 रहेको छ र डिआइएस इपिएस -4.59 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट मान्न सकिँदैन। लङ टर्मको रूपमा भने यसमा प्रवेश नगरेको नै राम्रो हुन्छ भने सर्ट टर्मको रूपमा केही प्रफिट लिएर प्रफिट बुक गर्ने पाराले चाहिँ जुन सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ यसमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन चाहिँ 1000 क्रस गरेको स्टक अहिलेको रेसियोमा चाहिँ 765.10मा आएर क्लोज भएको छ।
केही करेक्सनमा आउँछ भनेदेखि यसमा एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन मेरो माइक्रो फाइनेन्स रहेको छ, यसमा चाहिँ अझ पनि हामीले प्रवेश गर्न भने सक्छौँ, तर स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। माइक्रो फाइनेन्स सेक्टरबाट यो पनि एउटा राम्रो मुभ आइसकेको नै स्टक हो, तर पनि फन्डामेन्टल बेस्ट भएको कारणले गर्दाखेरि भने यसमा प्रवेश गर्दाखेरि स्टप लस राखेर प्रवेश गर्नु बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा भने न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बसेर केही पहिला त यो पनि राम्रो बढेको स्टक हो, जुन 1800सम्म पनि पुगेको स्टक हो, तर पनि अहिलेको सिचुएसनमा भने जुन 953मा गएर क्लोज भएको छ। आगामी बढोत्तरीमा चाहिँ जब यो माइक्रो फाइनेन्स सेक्टर वाइजली नै राम्रोसँग बढ्दाखेरि यसमा पनि मुभ भने अवश्य नै पनि राम्रो नै मुभ आउनेछ। फन्डामेन्टल हिसाबले राम्रो र माइक्रो फाइनेन्स सेक्टर वाइजली नै हेर्दा पनि राम्रो मुभ आएको कारणले गर्दाखेरि पनि प्रवेश गर्न भने सकिन्छ, तर स्टप लस राखेर मात्र प्रवेश गरेको बेस्ट हुन्छ भने सकेसम्म घटेर करेक्सनमा बसेको स्टकमा प्रवेश गर्नु राम्रो हुन्छ। त्यसै गरेर हामीले टप लुजरबाट हेर्ने हो भने जिआरडिबिएल रहेको छ, जसमा चाहिँ हामीले फन्डामेन्टल आधारमा पनि राम्रो नै कम्पनीको रूपमा हेर्न सक्छौँ, जुन हिजोसम्म रेगुलर सर्किटकै लेभलमा कारोबार भइरहेको थियो भने आजको दिनमा माइनस सर्किटकै लेभलमा घटेको छ। यदि घटेको सिचुएसनमा भने यसमा पनि हामीले एड गर्न सक्छौँ। यदि आगामी दिनमा अर्थात् भोलि पनि घट्छ भनेदेखि यसमा मजाले एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा भने माइनस सर्किटमा कारोबार भएको छ। यसको पब्लिक सेयर हेर्ने हो भने 27,92,000 किता र प्रमोटर सेयर 29,05,000 किता रहेको छ र फन्डामेन्टल हिसाबले हेर्ने हो भने इपिएस रहेको छ 5.27 र नेटवर्थ रहेको छ 113.73 रहेको छ, जसलाई हामीले डेभलपमेन्ट बैङ्कबाट चाहिँ हेर्न सक्छौँ। डेभलपमेन्ट बैङ्कको चाहिँ सेक्टर वाइजली अझ पनि मुभ नै आइरहेको छ, तर पनि यसमा चाहिँ आजको दिनमा पनि करेक्सन आएको कारणले गर्दाखेरि यदि आगामी दिनमा पनि केही घटेर 1200को लेभलसम्म आउँछ भनेदेखि त यसमा न्यू इन्ट्री गर्ने एउटा अफरकै रूपमा पनि हामीले हेर्न सक्छौँ भने अझ पनि आजको दिनमा पनि घटेर चाहिँ सर्किटको लेभलमा घटेर 1392, 1329मा आएर क्लोज भएको छ। भोलिको दिनमा पनि केही करेक्सन आउँछ भनेदेखि हामी भोलिको दिनबाट पनि यसमा इन्ट्री गर्न भने सक्छौँ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन एसएपिडिबिएल रहेको छ 935मा गएर क्लोज भएको छ। यदि भोलिको दिनमा 900को लेभलसम्म आउँछ भनेदेखि हामी यसमा पनि मजाले इन्ट्री गर्न सकिने अवस्था रहेको छ। फन्डामेन्टल हिसाबले भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन। यसको पब्लिक सेयर 28,01,000 किता र प्रमोटर सेयर 55,43,000 किता रहेको छ, जसलाई हामीले डेभलपमेन्ट ब्याङ्कबाट लो क्याप स्टकमा चाहिँ हामीले यसलाई चुज गर्न सक्छौँ। र 52 विकको हाई प्राइस हेर्ने हो भने 1595सम्म टच भएको स्टक चाहिँ आजको दिनमा हामीले 935सम्ममा हामीले फेला पारेका छौँ। यदि 900को लेभलसम्ममा भोलि झर्छ भनेदेखि हामी यसमा सर्ट टर्म तथा मिड टर्मको लागि भने मजाले एड गर्न सक्छौँ। जुन 1500सम्म पुगेको स्टक आजको दिनमा 935सम्ममा फेला पारिएको छ। त्यो भएको कारणले गर्दा आगामी दिनमा केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ हामीले घटेको स्टकहरूमा पनि प्रवेश गर्दाखेरि चाहिँ प्रोफिट लिने सम्भावना चाहिँ एकदमै बढी हुने गर्दछ। र आजको दिनमा टप लुजरमा रहेको छ सिओआरबिएल, जसको चाहिँ पब्लिक सेयर 15,75,000 र प्रमोटर सेयर 36,75,000 मात्र रहेको छ, जसलाई हामीले डेभलपमेन्ट ब्याङ्कबाट लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भनेदेखि यसको इपिएस रहेको छ 4.52 र त्यसै गरेर नेटवर्थ रहेको छ 144.08 रहेको छ, एनपिएल 13 रहेको छ, जसलाई चाहिँ हामीले फन्डामेन्टल आधारमा ठिकै कम्पनीको रूपमा हेर्न सक्छौँ, राम्रै कम्पनीको रूपमा हेर्न सक्छौँ र राम्रोसँग करेक्सनमा आइसकेको कारणले गर्दाखेरि यदि आगामी दिनमा पनि केही करेक्सनमा आउँछ भनेदेखि अर्थात् 2000को लेभलसम्ममा आउँछ भनेदेखि हामी अझ पनि मजाले एड गर्न सक्छौँ। यो बुल बजार भएको कारणले गर्दाखेरि जुन यो करेक्सनमा माइनस सर्किटमा नै लाए तापनि फेरि आगामी दिनमा पनि यसले पोजिटिभ सर्किट नै लगाउने चाहिँ चान्स एकदमै बढी छ। किन भन्दाखेरि लो क्याप कम्पनी हो, लो क्याप कम्पनीमा बढोत्तरी आउँदा पनि राम्रोसँग आउँछ, तर यदि बजार नै घटेको सिचुएसनमा भने हामीले स्टप लस गर्ने पाराले अझ पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ सिआरबिएलमा। र त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको छ सिन्धु विकास बैङ्क लिमिटेड, जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 27,32,000 र प्रमोटर सेयर 28,43,000 किता रहेको छ। फन्डामेन्टल आधारमा यसलाई हामीले राम्रो कम्पनीको रूपमा हेर्न सक्छौँ, बेस्ट कम्पनीको रूपमा हेर्न सक्छौँ। इपिएस रहेको छ 18.76 र डिआइएस इपिएस 18.76 रहेको छ। नेटवर्थ 79.89 रहेको छ। एनपिएल 8।
64 रहेको छ। पी रेसियो हेर्ने भने 45.97 रहेको छ। यसलाई चाहिँ फन्डामेन्टल आधारमा हामीले बेस्ट नै कम्पनीको रूपमा हेर्न सकिन्छ र एउटा राम्रो करेक्सनमा आएको कारणले गर्दाखेरि यदि आगामी दिनमा पनि भोलि पनि केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ यसमा मजाले एड गर्न सकिन्छ। बजार बढेको सिचुएसनमा यसमा पनि मुभ भने अवश्य नै राम्रो नै मुभ आउनेछ। यदि 747को लेभलसम्ममा आउँछ भनेदेखि त एकदमै बेस्ट भइहाल्यो, होइन भने आजको दिनमा पनि हामीले 807सम्ममा फेला पारेको छौँ। यदि भोलिको दिनमा केही करेक्सन आउँछ भनेदेखि सिन्धुमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।